अब त्यो सुनसानमा तीनजना बन्दुकधारीको टोली दिपेन्द्रको खोपीतिर लाग्छ। ती तीनजनाले नै दिपेन्द्रकै जस्तो अनुहार भएको मुरकुट लगाएका छन् र कम्ब्याक ड्रेस पनि लगाएका छन्। दिपेन्द्र जस्तै देखिने तीनमध्ये एकजनाले रियल दिपेन्द्रलाई उनी निदाइरहेकै अवस्थामा कन्चटमा गोली प्रहार गर्छन्। दिपेन्द्रको ठाउँको ठाउँ मृत्यु हुन्छ। त्यसपश्चात एकजनाले दिपेन्द्रलाई त्यहीँ रुङ्दै अब बाँकी दुईजना उनको खोपीबाट निस्कन्छन्। दिपेन्द्रलाई रुङ्ने त्यो हत्याराको काम भनेको चाहिँ अब दिपेन्द्रलाई उनीहरूले जस्तै कम्ब्याक ड्रेस लगाइदिने हो जम्मा यति। बाँकी दुईजना बिलियर्ड हलतिर लाग्छन् र बाहिर झाडीमै लुकेर बस्छन्। ती दुई मध्ये सबैभन्दा कन्फिडेन्ट दरबारभित्र छिर्छ अनि तीनवटा फायर गर्छ। राजालाई भुइँमा ढालिदिन्छ र निस्किहाल्छ। यो क्रममा सबै कुरा यति छिटो हुन्छ कि दिपेन्द्र जस्तो मात्र देखिने त्यो व्यक्तिलाई पनि सबैजनाले यो त दिपेन्द्र नै हो भनेर पत्याउँछन्। एउटा हत्याराले आफ्नो काम गरिसके पछाडि अब अर्को हत्यारा गन लिएर फेरि भित्र जान्छ। यति बेलासम्ममा डरको माहौल सिर्जना भइसकेको थियो। अब सबैजना लुक्न बाहेक उनीहरूसँग अरू उपाय थिएन। तर जो जो लुक्दैनन् र बन्दुकधारीको आँखामा हेर्न खोज्छन् तिनीहरू सबैलाई ताकी ताकी बन्दुकधारीले फायर गर्छ र बाहिर निस्कन्छ। बाहिरबाट त्यो हत्याराको साथी जसले पहिलो पटक फायर गरेको थियो उसले अघि आफ्नो साथीले भित्र फायर गरिरहँदा कसैले उसको अनुहारमा हेऱ्यो कि हेरेन भन्ने कुरा निहालेर हेरिरहेको थियो र कसैले उसको अनुहारमा हेरेको र डाउट देखिएको जस्तो लागेको भए ऊ आफ्नो साथी निस्किएपछि फेरि भित्र जान्छ र सुट गरेर आउँछ। त्यो बेलासम्ममा उसको अर्को साथी त्यहाँबाट गार्डनमा आएर पोखरीमा लुक्न भ्याइसकेको हुन्छ। तर अन्तिम पटक भित्र छिरेको हत्यारामाथि ऐश्वर्यालाई भने डाउट भइरहेको हुन्छ र उनी आत्तिँदै गएर ज्यानकै बाजी लगाएर भए पनि दिपेन्द्रको खोपीतिर जान भनेर दौडिन्छन्। आमाको पछाडि पछाडि कान्छो भाइ निराजन पनि लाग्छ। तर निराजनलाई भने त्यो पोखरीमा भएको हत्याराले सुट गर्छ र स्ट्याचु लिएर ढालिदिन्छ। ऐश्वर्या जब दिपेन्द्रको खोपीतिर जाँदै गर्छिन् तब उनी भर्याङ चढ्दै गर्दाखेरि उनको आवाज दिपेन्द्रलाई मारेर कम्ब्याक ड्रेस लगाइदिँदै गरेको व्यक्तिले सुनिदिन्छ र त्यो व्यक्ति भर्याङ नजिकै आउँछ र ऐश्वर्यालाई माथिबाट देख्ने बित्तिकै फायरिङ सुरु गर्छ। भर्याङमै उनको हत्या गरिदिन्छ र दिपेन्द्रलाई कम्ब्याक ड्रेस लगाइदिइसके पछाडि त्यहाँबाट उसको अरू दुईजना साथीको पनि सहयोगले बोकेर उनलाई तल पोखरीनिर ल्याएर छाडिदिन्छन् र दरबारभित्रबाट बग्ने टुकुचा हुँदै त्यहाँबाट निस्किन्छन्। यो कुराको पनि त सम्भावना छ नि।